बाई बाई गर्दै अब हामी यहाँ म चाहिँ अब मेरो काम छ आफ्नो सिध्याउनु पर्ने छ होइन, सुत्न पर्ने छ। राति कति बज्यो?
अहिले 12 बज्न लाग्यो।
12 बज्न, 12, 11:30 12 भइसक्यो होला। अब चाहिँ हामी बाई बाई गर्छौँ है त। ल ओके गाइज, फेरि पनि भेटौँ ल। ल अब यहाँ हाम्रो कार्यक्रम
हुन्छ, तर के गर्ने, के खाने, के खाने, के।
ओके है त, ओके। यस्तो यस्तो दिएको छ है। अब हेर्नु त यहाँ खान्जी मात्रै छ, क्या गर्ने हो, कसरी पढ्ने हो। ओफ, यहाँ यस्तो रिपोर्ट सिपोर्ट लेख्न लगाएको छ हो गाँठे। ल हेर्नुहोस् त गाइज, बुझिन्छ यो? मैले लेखाएको छु लेख्नु चाहिँ होइन, यस्तै छ है। अब दुःख छ, गाह्रो छ। हेलो गाइज, welcome छ यो मेरो युट्युब च्यानलमा फेरि पनि। आज म राति राति चाहिँ म ड्युटी सकेर रुम जाँदैछु होइन, एक्लै छु है यो राति यार, एक्लै छु। यस्तो राति छ, 10:30 जति, 10:30मा छुट्टी भएको, 11 बज्नै आँटिसक्यो। जाँदैछ आरामले बिस्तारी होइन। आज चाहिँ है जापानमा 100 वर्ष माथिको बाजे बोजू हजुरआमा बाउहरू चाहिँ 50,000 भन्दा माथि चाहिँ हुनुहुन्छ अरे होइन। जापानको तथ्याङ्क अनुसार धेर पनि होला थोर पनि होला। अब 100 वर्षभन्दा माथिको बुढाबुढीहरू 50,000 भन्दा तलमाथि छ भनेपछि, 50,000को हाराहारीमा छ भनेपछि त्योभन्दा मुनिको 80-90 वर्षको मान्छे कति हो, कति हो, कति होइन, खाइगो सिसेचु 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 मात्रै छ है, जताततै बुढाबुढीहरू मात्रै होइन। अब जे जस्तो भए पनि आमा बाबुहरूको चाहिँ ख्याल गरेर आइयो, ड्युटी सिद्ध्याएर आइयो। जापानमा यस्तै छ, बाजे बोजूहरूको हेरविचार गर्ने होइन। अनि यो बाजे बोजूलाई हेर्दाखेरि अचम्म लाग्छ मलाई, म दिनौँ हेरिरहेको हुन्छु होइन। दिनौँ हेरिरहँदाखेरि उनीहरूको लाइफ स्टाइल के, बाजे बोजू 80 90 95 100 वर्षको मान्छेको पनि यति धेरै ख्याल छ कि यहाँ यति धेरै ख्याल गरेको छ कि आज त हामीलाई 2 घन्टासम्म त पढाइ मात्रै रह्यो यार। काममा पनि कामको समयमा 2 घन्टा त्यो बाजे बोजूलाई कसरी खुवाउने, कसरी अनि केयर गर्ने, अनि त्यो निन्चिस्यो डिमेन्सिया भएकोहरूलाई कसरी के गर्ने, यी सबै कुराहरू होइन। जापानिजमा फट्ट भन्छ जापानिजले, अनि आफूले सुन्ने, अनि एकछिनमा चाहिँ यत्रो पेपरमा लेख्न दिने, अनि सबै खान्जी खान्जी छ, के पनि छैन। अब त्यो के गरेर बुझ्ने, के गरेर लेख्ने है, तनाव छ जिन्दगी। यत्रो पेपर लेख्नलाई दिएको छ होइन, अब के लेख्ने कसो लेख्ने। मलाई चाहिँ जापानिजले धन्न अलिअलि सिकाएर, अलिअलि त के भन्नु, धेरै सिकाएर लेखा छु। अरू त अब अरू जान्ने नै जान्ने भइहाल्यो। अनि है यस्तो छ काम जे होस् काम त ठिकै नै भन्नुपर्छ, तर धेरै केयर गर्नुपर्ने, नामै नर्सिङ केयर, जबको नामै। त्यहाँमाथि यो बाजे बोजूहरूले चाहिँ चम्चा कसरी समात्ने होइन, कुर्सीमा कसरी राख्ने, व्हिलचेयर कसरी मिलाउने, अनि निल्ने ननिल्ने, चपाउने नचपाउने, खानाको विषयमा। अब हामीले त उहाँ त अर्कै पढेर आएको थियौँ नेपालमा, यहाँ अलिक अर्को अर्कै भन्दा रहेछ होइन। के भन्दै थियो भने के थियो मैले बिर्सिहालेँ नि। अब यस्तो त हुन्छ होइन। र पनि यहाँको बाजे बोजूहरूलाई चाहिँ यति आनन्द छ है, यति आनन्द छ, अरे बाफ्रे, यति सुख सहेलमा छ कि, यति धेरै सम्मान रेस्पेक्ट छ कि बुढाबुढी बाजे बोजूहरूलाई। ओहो होइन, जहिले पनि टाउको झुकाएर झुकाउनु पर्ने। हुन त उनीहरूलाई अहिले यो सेवा सुविधा उपलब्ध हुन पनि उनीहरूले पहिला धेरै दुःख गरेर चाहिँ देशलाई केही न केही चाहिँ उनीहरूले दिएको हुनपर्छ। त्यही भएर पनि जापान सरकारले चाहिँ जापानिज नागरिकहरूको यति धेरै ख्याल गर्छ है, यति धेरै ख्याल गरेको हुन्छ रहेछ भन्ने कुरा मैले यहाँ आएर थाहा पाएँ।
नेपालमा त हाम्रो बाजे बोजू बुढाबुढी देख्यो कि हो परपर घिनाएर मान्छे होइन, के भइरहेको हुन्छ, के सोचिरहेको हुन्छ, के को सम्मान, नमस्ते पनि छैन यहाँ त्यहाँ यता र उधर। अब यहाँ हेर्ने हो भने चाहिँ यति धेरै। अनि जापानिज नागरिकहरूले चाहिँ काम भनेपछि यति धेरै गर्दो रहेछ, यति धेरै गर्दो रहेछ, यति धेरै गर्ने हो। त्यसै अनुसारले जापान सरकारले पनि जापानिज नागरिकलाई यति धेरै महत्त्वपूर्ण दिँदो रहेछन्, यति धेरै होइन। ओहो, यो देखेपछि चाहिँ हाम्रो चाहिँ आँगै सिरिङ्ग हुन्छ है। हाम्रो देशमा हाम्रो नेपाली जनतालाई, नेपाली नागरिकले पाउने सेवा सुविधा पनि कति चाहिँ कटौती, कति चाहिँ हरेक कुरा के के गरेर के के गरे हुन्छ भने यहाँको नागरिकहरूलाई हेर्दाखेरि त अह है। अनि यस्तो छ है, यस्तो देखिन्छ, दिनै पछि यस्तो देखिन्छ। अलिकति अब सोच्ने मान्छेको लागि त मुटु मन कटक कटक खान्छ नि, आफ्नो देश, आफ्नो सिस्टम, देशको व्यवस्थापन, यी सबै कुरा देखेर। तर के गर्ने, के गर्ने, मन कटक खाएर मात्रै पनि भएको छैन यहाँ। अनि हेर्छु होइन, जापानको विभिन्न रुल्स रेगुलेसनहरू हेर्दै जाँदा, थाहा पाउँदै जाँदा मलाई चाहिँ यस्तो लागिसक्यो, यस्तो लागिसक्यो, ओहो के भनेर शब्द नै छैन क्या उच्चारण गर्नलाई ममा अहिले है। यस्तो छ गाइज होइन, हामीले धेरै कुराहरू सोच्न पर्ने रहेछ है। बुढेसकालमा सुख पाउनलाई पनि देशप्रति केही न केही योगदान छोड्न पर्ने रहेछ। अब सरकारले आफूलाई हेरोस् भन्दा भन्दा आफूले पनि देशलाई केही गर्नुपर्छ, देशको लागि केही न केही हामीले छोडेर जानुपर्छ भन्ने कुरालाई एकदमै धेरै मनमा लागेको छ होइन। तर त्यो छोड्ने अवसर नै छैन है, के छोड्ने होला है। अनि जापानको चाहिँ यहाँको विशेषता, यहाँको यो सबै कुराहरू हेरेर चाहिँ ओहो के भन्ने होइन, नेपालमा त सम्भवै छैन यो कुराहरू, त सम्भव नै देखिँदैन। हाम्रो पुस्ताले त यो भेट्दा नै भेट्दैन होइन। अब चाहिँ जापानको 100 वर्ष अगाडिको बाजे बोजूहरूले दुःख नगरेको भए, नेपालको जस्तै नै चाहिँ वातावरणमा हुर्केको भए आज यस्तो हुन्थेन होला नि त होइन। जापान परमाणु बमको हमलामा परेको देश, जुन बेला चाहिँ अमेरिकाले परमाणु बमको हमला गर्दाखेरि जापानको स्थिति त भयावह यस्तो स्थिति भएको थियो होइन। त्यो बेलामा त अब हुन्छ नि होइन, अब धेरै कुराहरूको समस्या थियो होइन, लाखौँ मान्छेहरूको चाहिँ अब घाट उत्र्यो होइन। अब त्यहाँनिर चाहिँ हरेक सबै कुराहरूको अर्थतन्त्रको डामाडोल भयो होइन। यी सब कुराहरू हुँदा हुँदै पनि जापानिजहरूले मेहनत गर्नु छोडेन। ओ my God, मेहनत गर्नु नछोडेको कारणले गर्दाखेरि आज यो देशको स्थिति, यो देशको हालत, यो देशलाई आज संसारले चिन्दछ। यो देश है के भन्ने, विश्वको के भन्छ नम्बर 1 चाहिँ ठुलो महानगर कहाँ छ, टोकियो भनेर पनि भनिन्छ होइन। अब टोकियो जस्ता सहर अरू मुलुकहरूमा धेरै छन्, तर टोकियो पनि नम्बर 1 मै पर्ने गर्दछ। अब यी सबै कुराहरूलाई हेरेर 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 होइन, म त अघाइसकिसकेँ, थाकिसकिसकेँ भने के। यहाँ राति हिँडुन्, दिउँसो हिँडुन् होइन, मध्यरातमा हिँडुन्, जाँड खाएर हिँडुन्, जे गरेर हिँडुन्, कहीँ डिस्टर्ब छैन, केही डिस्टर्ब छैन। कसैले आएर छुस्के हान्छ कि होइन, कसैले केही पो गर्ला कि, छैन। यति सुनसान रातिमा यति आनन्दसँगले हिँड्न पाइन्छ, यति सुरक्षित देश होइन। 100मा 100% त छैन, तर केही पर्सेन्ट त धेरै छ कि यहाँनिर धेरै छ। अब यस्तो देशमा आउन पाउनु, यस्तो देशमा चाहिँ के अरे यस्तो देशको सुख सुविधाहरू उपभोग गर्न पाउनु, अब यो कुराहरू सबै कुराहरू सिक्न पाउनु चाहिँ एकदमै धेरै हाम्रो लागि त राम्रो कुरा हो। यहाँसम्म आउनलाई यतिको ठाउँ हाम्रो देश यतिको बनाउनलाई यति धेरै मेहनतको कुरै छोडिदिउँ, यहाँसम्म आएर काम गर्नलाई मात्रै पनि हामीले यति धेरै मेहनत गरेका छौँ। मान्छेले सोच्दाखेरि हेर्दाखेरि भन्दाखेरि ए मुला भन्ने गर्छ होइन, त्यही मुला ह्या मुलाले नै बिग्रेको हो क्या सब कुराहरू। कुनै कुरामा सिरियस छैन, लगनशील छैन, धैर्यता छैन होइन। यी कुराहरूले गर्दाखेरि जापान, अस्ट्रेलिया, अमेरिका, क्यानाडा जाने मान्छेहरूले दुःख के हो, सिस्टम के हो भन्ने कुरा राम्रोसँग बुझ्या हुन्छ। तर नेपालमा बसेको टोप्पेहरूले नि, टोप्पेहरूले देश बेचेर खाइसक्यो भने जब विदेश आउनुपर्छ कि देशको माया कति हुन्छ भनेर नि है। अब त्यो कुराहरू त अब छँदैछ, त्यो कुराहरू के हार्ने होइन, यस्तै छ जिन्दगी। जति सोचे पनि सोच्दा सोच्दै काम गर्दा गर्दै उमेर बिति जान्छ, थाहै हुन्न। बुढेसकाल लागेपछि के गर्ने हो र होइन। यस्तो छ गाइज होइन। अब अरू कुराहरू नि म धेरै कुराहरू गर्नेछु तपाईँहरूसँग होइन। अब भोलि चाहिँ सायद टोकियोतिरको यात्रा हुन्छ होला बिहानै है। आज 11:30 बजे राति आइसकेको छु, आउँदैछु म रुममा होइन। अनि अरू कुराहरू पनि म धेरै कुराहरू आफूले जाने बुझे जति अथवा कहीँबाट खोजेर ल्याएर भए पनि तपाईँहरूलाई धेरै कुराहरू भन्ने छु म होइन। अब सिक्न पर्छ मान्छेले, धेरै कुराहरू सिक्न पर्छ, सिकेको कुराहरूलाई व्यवहारमा उतार्न पर्छ है गाइज होइन। त्यसै गरी मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला है। अनि आज चाहिँ म रुममा आइसकिसकेँ, अब रुमबाट एकैछिन विश्राम गरेर फेरि कन्टिन्यू गर्नेछु होइन। यस्तो छ गाइजहरू होइन, राति भयो, राति भए पनि अब काम गर्नै पर्यो है। अब के छ त, के गर्ने त, अब केही छैन उपाय है त गाइज। ओके, अहिले एकैछिन म ब्रेक लिन चाहन्छु, let's go. त्यस पछाडि फेरि हामी कन्टिन्यू गर्छौँ है त। अहिले चाहिँ रुममा आइपुगिसक्यो होइन। राति यार भूतले पनि झन्डै झन्डै खाँदैन यार कुडी।
हेलो गाइस,
अहिले चाहिँ रुममा साथी अहिलेसम्म नै सुतिसकेको छैन, कुरेर बसिरहेको रहेछ है। यस्तो यस्तो हुनु पऱ्यो नि त साथी भनेको चाहिँ होइन। अब काम चाहिँ थुप्रो छ नि त्यसका बाजे है, कति धेरै काम छ। अब यहाँ नुहाउनु बाँकी छ, भात खानु बाँकी छ, सुत्न बाँकी छ है। आज चाहिँ खाइस्याले चाहिँ यस्तो यस्तो चटक गरेको छ होइन, कम्पनीले चाहिँ यस्तो यस्तो कुरा दिएको छ। पढ्न पर्ने चाहिँ कति रहेछ त भन्ने कुरा यहाँ आएर थाहा पाउँछ। यस्तो यस्तो छ होइन,